फ्याक्टर जब एक्टिभेट हुन सुरु भइहाल्छन्, होइन, क्लोटिङ फ्याक्टर जब एक्टिभेट हुन्छन्, त्यति बेला के हुन्छ त? ब्लड क्लोट हुन सुरु गरिदिन्छन्। सो त्यो चाहे ब्लडभित्र होस् या बाहिर होस्, क्लोटिङ फ्याक्टर एक्टिभेट भइसकेको छ, बाहिर निकाल्ने बित्तिकै त्यो क्लोटिङको मेकानिजममा गइहाल्छ। सो क्लोटिङको मेकानिजममा गइहाल्छ भने हामी आरबिसीको मोर्फोलोजी त हेर्न सक्दैनौँ, हेमोग्लोबिन एस्टिमेट गर्न सक्दैनौँ, डब्लुबिसी कति छ त्यो काउन्ट गर्न सक्दैनौँ, प्लेटलेट कति छ त्यो काउन्ट गर्न सक्दैनौँ, किनभने सबैलाई बाँधेर क्लोट बनाइसकेको छ। यो प्रक्रियालाई रोक्नु पर्ने हुन्छ। सो रोक्नको लागि क्लोटिङको विरुद्धमा एउटा रिएजेन्ट राख्छौँ, त्यसलाई भन्छौँ हामी एन्टी क्लोटिङ फ्याक्टर अथवा एन्टिकोएगुलेन्ट। अब एन्टिकोएगुलेन्टको काम के हो त? क्लोटलाई रोक्नु भन्नाले भन्नुको मतलब के हो? ब्लड बडीमा जस्तो छ त्यस्तै अवस्थामा प्रिजर्भ गरेर राख्नु। त्यही भएर यो एन्टिकोएगुलेन्टलाई हामी एन्टिकोएगुलेन्ट पनि भन्छौँ र साथसाथै ब्लडको प्रिजर्भेटिभ पनि भन्ने गर्छौँ। बुझिरहनु भएको छ सबैजना?
Yes sir.
Okay, so कतै बुझिएन भने सोध्नु होला है, मलाई इन्टरेक्सन्स कुराकानी गरेको धेरै मनपर्छ। राइट now, यो सबै प्रिजर्भेटिभ मध्ये सबै सो ब्लडको प्रिजर्भेटिभ र ब्लडको एन्टिकोएगुलेन्ट दुवै एउटै हो। यो मैले किन भने यति स्ट्रेस त? किनभने जब तपाईँहरू भाइभा दिन जानुहुन्छ, रिटन पास गरेर भाइभा दिन जानुहुन्छ, अनि भाइभामा यो कुरा सोधिदिन्छ, "What is the difference between blood preservative and blood anticoagulant?" सोधिदिन्छ, एन्टिकोएगुलेन्ट र प्रिजर्भेटिभको डिफरेन्स के हो त? सो केही डिफरेन्स होइन। ब्लडलाई हामी प्रिजर्भ गरेर आएको छौँ। कसरी? ब्लडलाई क्लोट नबनाइकन, क्लोट हुन दिन्नौँ, राइट? र क्लोट हुन दिइरहेको छैनौँ भने बडीमा जस्तो अवस्थामा ब्लड छन्, त्यस्तै अवस्थामा हामी बाहिर प्रिजर्भ गरेर राखिरहेको छौँ। Now चाहे त्यो ब्लडको प्रिजर्भेटिभ होस् या
सर, एकचोटि फेरि भन्नु त, अलिक सुनेन मजाले मलाई।
ओके, एन्टिकोएगुलेन्ट र प्रिजर्भेटिभ किन हामी दुवै एउटै भनिरहेको छौँ त? मेरो लेक्चरमा नि एउटा रिक्वेस्ट छ सबैजनालाई, के गर्नु होला भने नि, यदि साइड बाई साइड मोबाइलबाट पनि हुनुहुन्छ भने बाँकीका सबै नोटिफिकेसन बन्द गरिदिनु होला। मात्र तपाईँ जुममा हुनुहोस्, वाट्सएपको नोटिफिकेसन बन्द गरिदिनुहोस्, फ्लाइट मोडमा राखिदिनुहोस्, वाइफाई अन गरेर मात्रै है। अथवा ल्यापटपमा हुनुहुन्छ भने साइडको सबै थोक बन्द गरिदिनु। जस्तो कि म पढाउने बेलामा म मोबाइललाई फ्लाइट मोडमा राखिदिन्छु है, मलाई डिस्टर्बेन्स चाहिँदैन। यो किन भइरहेको हुन्छ भने एउटा फ्लो हुन्छ, फ्लो चाहिँ नटुटोस् पढाउने बेलामा। तपाईँहरूको पनि के हुन्छ भने क्लास छ, एक त अनलाइन क्लास फिजिकलभन्दा अलिकति डिफ्रेन्ट हुन्छ, त्यही भएर कन्सन्ट्रेसन बढी चाहिरहेको हुन्छ। सो बाँकीका चिज एक्टिभिटीलाई एक घन्टाको लागि छोडिदिनु होला। आज म 9:30 बजीसम्म मात्र लिन्छु क्लास, किन अलिकति सन्चो छैन, एमसिक्यू डिस्कस गर्नको लागि। सो let's continue. प्रियङ्काले सोध्नु भएको थियो, एन्टिकोएगुलेन्ट र प्रिजर्भेटिभ दुइटै एउटै हो। एन्टिकोएगुलेन्टले ब्लडलाई बडीमा ब्लड जस्तो छ त्यस्तै अवस्थामा सुरक्षित राख्छ, प्रिजर्भ गरेर राख्छ, बचाएर राख्छ, राइट? सो कसरी गर्छ त? ब्लडलाई क्लोट हुन दिँदैन। त्यही भएर anticoagulant and blood preservatives are both same. अब एन्टिकोएगुलेन्ट्स र प्रिजर्भेटिभको कुराकानी गर्दा गर्दै हामी अस्तिकै क्लासमा के हेरेका थियौँ भने धेरै किसिमका एन्टिकोएगुलेन्ट्स हामी पढेका थियौँ। इडिटिए पढेका थियौँ, होइन, ट्राइसोडियम सिट्रेट पढेका थियौँ, डबल ओक्सालेट पढेका थियौँ, होइन, सोडियम फ्लोराइड पढेका थियौँ है, हेपारिन पढेका थियौँ, डिफ्रेन्ट किसिमका एन्टिकोएगुलेन्टहरू पढेका थियौँ। यी सबै एन्टिकोएगुलेन्ट्स डिफ्रेन्ट डिफ्रेन्ट टेस्टको लागि युजफुल हुन्छ भने सबभन्दा बढी commonly used anticoagulants in the hematology lab कुन हो त? यो मेजर क्वेसन हो सोध्ने तपाईँहरू एमसिक्यूमा पनि र भाइभामा पनि। सबभन्दा बढी युज हुने एन्टिकोएगुलेन्ट्स कुन हो त हामीसँग? So this Anticoagulant is EDTA.
EDT.
किन? किनभने यो एन्टिकोएगुलेन्ट्स युजबाट हामी धेरै टेस्ट गर्न सक्छौँ। आरबिसीको मोर्फोलोजी लगभग लगभग जस्ताको त्यस्तै राख्छन्, हेमोग्लोबिन एस्टिमेसन गर्न सक्छौँ, पिबिएस राम्ररी बनाउन सक्छौँ, होइन?
सो यो र मोस्ट पपुलर एन्टिकोएगुलेन्ट पनि हो इडिटिए। अब इडिटिए त सुनेको छौँ नाम, इडिटिए के हो त? अब मेरो नाम सबैजनाले हेरिरहनु भएको छ डिस्प्लेमा, डाक्टर लोकेन्द्र यादव, त्यही भएर थाहा पाउनु भएको छ डाक्टर लोकेन्द्र यादव। यदि मैले एलवाई राखिदिएको भए, अब एलवाई के हो के हो? त्यस्तै हो इडिटिए। इडिटिए त सर्ट फर्म हो, नाम के हो त? डाई
इथाइलिन Diamine tetraacetic acid.
दुईटा।
Tetraacetic acid.
सबैलाई ब्रेक गरौँ। डाई, डाई भन्नाले दुईटा है, इथाइलिन दुईटा ethylene, di, sorry, di diamine ethylene, पहिला इथाइलिन, त्यस एउटा इथाइलिन, त्यस पछाडि दुईटा अमाइन, इथाइलिन डाइअमाइन टेट्रा तिनवटा एसिटिक एसिड, एउटा इथाइलिन होइन डाइअमाइन, दुईटा अमाइन ग्रुप र तिनवटा एसिटिक एसिड ग्रुप छन्। यो सबै मिलेर एउटा एन्टिकोएगुलेन्ट बनाएको छ जसको नाम छ इथाइलिन डायमाइन टेट्राएसिटिक एसिड। यसले ब्लडलाई कसरी क्लोट हुन दिँदैन त? क्लोटिङ फ्याक्टर, जब ब्लडको क्लोटिङ मेकानिजम हुन्छन्, त्यो मेकानिजममा एउटा फ्याक्टर छ जसको नाम छ फ्याक्टर 5, क्याल्सियम। यो क्याल्सियमलाई यदि हामी बाइन्ड गरिदिन्छौँ, बाँधिदिन्छौँ भने त्योभन्दा तलको फ्याक्टरलाई एक्टिभेट हुन दिँदैन। सो क्याल्सियमलाई बाँधेर राखिदिन्छौँ, क्याल्सियम चेलेट गरिदिन्छौँ बाई चेलेटिङ क्याल्सियम। अब कति एन्टिकोएगुलेन्ट राख्ने त ब्लडमा? यो छ यो नम्बर 1 को क्वेसन। कति एन्टिकोएगुलेन्ट राखिदिने त हामी? मलाई रुगा लागेको छ, के अरे सन्चो छैन, ज्वरो थियो, मलाई एन्टिबायोटिक्स दियो खानको लागि, म एजिथ्रोमाइसिन खाइरहेको छु, पाँचवटा एजिथ्रोमाइसिन दियो, के पाँचवटै एकैचोटि खाइहालेँ त? कति खाने भाइ? एउटा पर डे, त्यसमा पनि कन्सन्ट्रेसन छ, 500 मिलिग्राम खाने हो कि 1000 मिलिग्राम खाने हो कि 250 mg खाने हो? सो 500 मिलिग्राम पर डे एउटा ट्याब्लेट खाइरहेको छु भन्नाले 5 दिनसम्म खाने। भन्नुको मतलब के भयो? यसको लिमिटेड डोज छ, यो डोजमा लियो भने, खाइयो भने सन्चो हुन सक्छ, राइट? बढी लिदियो भने उल्टै अझै के अरे बिरामी भइहाल्छ। सो भन्नुको मतलब के हो यहाँ? कति लिने त एन्टिकोएगुलेन्ट इडिटिए ब्लडमा? हामी जब ब्लड निकाल्छौँ 2 ml blood निकाल, स्ट्यान्डर्ड ब्लड कति छ एडल्टमा? 2 ml blood निकाल्ने गर्छ। सो एन्टिकोएगुलेन्ट कति हुनु पर्यो त त्यसमा 2 ml को ब्लडमा?
1.8 mg per ml.
So 1.8 milligram per ml भन्नाले 1 ml ब्लडमा 1.8 मिलिग्राम इडिटिए स्ट्यान्डर्ड रूपमा लिने गर्छौँ हामी। भन्नाले 2 ml ब्लडमा कति भयो त? 3.6 मिलिग्राम। यसरी पनि सोध्छ तपाईँलाई, 1.8 milligram per ml concentration हो भने 2 ml ब्लडमा कति हुन्छ त इडिटिए? कति हुन्छ त इडिटिए भनेर भनिदिन्छन् भने तपाईँले भन्नुपर्ने हुन्छ 3.6 gram. Is it fine?
sir, अनि हामीले बुकमा त 2 mg ले पढेको थियो नि त।
त्यही ठिक छ, that is fine. कुनै कुनै बुकले 2 मिलिग्राम पनि भनिरहेको हुन्छ। सो यदि अझ भेरी गुड, राम्रो गर्नुभयो यो क्वेसन सोध्नु। यदि 1.8 milligram per ml concentration भनेर लेखेको छैन भने र 2 मिलिग्राम पर एमएल छ भने यस्तो अवस्थामा तपाईँले 2 मिलिग्राम पर एमएलमा टिक लगाइदिनु पर्ने हुन्छ। तर स्ट्यान्डर्ड के छ भने 1.8 मिलिग्राम पर एमएल नै हो। नाउ अर्को क्वेसन सोधिदिन्छ तपाईँहरूलाई। अब हेमाटोलोजी पढ्दैछु, डब्लुबिसीको बारेमा पढ्दैछु। डब्लुबिसीको काम के हो त? बडीलाई डिफेन्स गर्ने नि त। मलाई रुगा लागेको छ, मेरो डब्लुबिसीले फाइट गरिरहेको छ यसलाई निको पार्नलाई, एन्टिबायोटिक्स ब्याक्टेरियाहरूलाई किल गरिरहेको छ, एन्टिबडी डेभलप गरिरहेको छ, राइट? सो इन्फ्लामेसन छ बडीमा, स्वेलिङ छ बडीमा भने कुन cell, which cell produce predominance response भन्नाले यदि बडीमा इन्फ्लामेसन छ भने कुन सेल त्यो इन्फ्लामेसनलाई कम गर्नको लागि सबभन्दा छिटोभन्दा छिटो एक्ट गर्छ त? आन्सरमा छ lymphocyte, macrophages, neutrophils, mast cell. अब हेर्नुहोस्, लिम्फोसाइट त सबैलाई थाहा छ, न्युट्रोफिल, लिम्फोसाइट थाहा छ। माक्रोफाज के हो त? What is this macrophage? भन्नुहोस्।
मोनोसाइटले इन्गल्फ गरेको हुन्छ।
Okay, good.
मोनोसाइटले जब इन्गल्फ गर्छ, त्यसलाई माक्रोफेज भन्छ।
Very nice. Monocyte जबसम्म ब्लडमा रहिरहन्छ, तबसम्म हामी त्यसलाई के भन्छौँ? मोनोसाइट।
म्युट छ।
र जब ब्लडबाट यो टिस्युमा माइग्रेट गरिहाल्छन्, त्यसलाई भनिदिन्छौँ माक्रोफाज, राइट? सो माक्रोफाज के भयो त? ब्लड, यही मोनोसाइट ब्लडबाट टिस्युमा माइग्रेट गर्न सुरु गरिदिन्छन् र टिस्युमा गइहाल्छन् भने त्यस्तो अवस्थामा त्यसलाई भनिदिन्छौँ माक्रोफाज, राइट? Now so अब बडीमा इन्फ्लामेसन छ, कुन सेल रिस्पोन्स गरिदिने त? न्युट्रोफिलले गरिदिने हो, माक्रोफाजले गरिदिने हो, लिम्फोसाइट्सले गरिदिने हो कि सानो सानो मास्ट सेलले गरिदिने हो? न्युट्रोफिल्स।
न्युट्रोफिल्स।
किन भन्दै होला न्युट्रोफिल्स? हरेक यसमा मैले एक्सप्लानेसन राखेको छु तपाईँहरूलाई। हेर्नुहोस् त, during acute inflammation, the cells that produce predominance response are neutrophils. हाम्रो इन्फेक्सन्स इन्फ्लामेसनमा न्युट्रोफिल्स पहिलो रिस्पोन्डर हो। सबभन्दा पहिला न्युट्रोफिल्स नै रिस्पोन्डर गर्छ।
First defense mechanism neutrophils.
हो, फर्स्ट डिफेन्स मेकानिजम। सबभन्दा फर्स्ट यसले, what you say that, respond गर्ने नै यही हो। कसरी गर्छ त? अब न्युट्रोफिलले कसरी गरिरहेको छ? फर इक्जाम्पल, मलाई यहाँ इन्फ्लामेसन छ घाँटीमा, अहिले रुघा लागेको छ, स्वर नै फेरेको छ भने इन्फ्लामेसन होला भित्र यहाँ। अब घाँटीमा होला, यहाँ what you say that trachea छ, हो कि होइन? What you say that तल ब्रोङ्कस, ब्रोङ्काइ छ, ब्रोङ्क्युल्स छन्, लङ्स छन्। सो इन्फेक्सन होला यहाँ टिस्युको एरियामा भने न्युट्रोफिल तपाईँ ब्लडमा छ, यहाँ कसरी जाने भने एउटा कुरा याद राख्नुपर्ने हुन्छ। के याद राख्नुपर्ने हुन्छ भने म्याच्योर न्युट्रोफिल्सको, what you say that, specific character के छ भने मोटिलिटी, मुभमेन्ट। म्याच्योर न्युट्रोफिल्सको मुभमेन्ट हुन्छ, त्यहाँ ब्लडमा होस् या कहीँ होस्। रुगा यहाँ लागेको छ, इन्फ्लामेसन यहाँ छ भने ब्लडबाट हिँडेर यो ठाउँमा आउँछ। Motility, first characteristic features of neutrophil. अर्को, मोटिलिटी भइसकेपछि अब कसरी गर्छ त? कसले इन्फ्लामेसन? ब्याक्टेरियाले गर्यो होला इन्फ्लामेसन, भाइरसले गर्यो होला इन्फ्लामेसन। यही त एजेन्ट छन्, ब्याक्टेरिया होला, भाइरस होला। न्युट्रोफिलले के गर्छ त? ब्याक्टेरिया र भाइरसले चिनेर राख्छ, त्योसँग दोस्ती गर्छन्। भन्नाले के? सँगै बस्न जान्छन्। भन्नाले के? एट्याचमेन्ट। मोटिलिटी पछाडि नेक्स्ट क्यारेक्टर हो एट्याचमेन्ट। त्यो ब्याक्टेरियासँग एट्याच गर्छ, भन्छ, म तिम्रै मित्र हो, मलाई पनि बस्न देऊ न त, सँगै बस्छ। बसिसकेपछि न्युट्रोफिललाई थाहा छ, यो मेरो बडीको अर्ग्यानिजम होइन, यो मेरो दुश्मन हो भने पछि गएर के गर्छ त? क्रोकोडाइल जस्तै निल्दिन्छ, इङ्गल्फ गरिदिन्छ। सो अब मैले यति धेरै किन भन्नु पर्यो? अगेन तपाईँहरूलाई, what you say that, यसमा सोधिदिन्छ भाइभामा। ल ठिक छ, न्युट्रोफिल छ फर्स्ट रिस्पोन्डर। न्युट्रोफिलले ब्याक्टेरियालाई कसरी मारिरहेको छ? तपाईँ सबैले के भन्नुहुन्छ? फ्यागोसाइटोसिस, फ्यागोसाइटोसिस, फ्यागोसाइटोसिस। फ्यागोसाइटोसिस भन्दा पहिला के हो त भाइ? न्युट्रोफिललाई इन्फेक्सनको ठाउँसम्म ट्राभल त गर्नु पर्यो, मुभमेन्ट त गर्नु पर्यो। सो मोटिलिटी, मोटिलिटी भइसकेपछि त्यो के अरे, ब्याक्टेरिया भाइरससँग एट्याचमेन्ट, सँगै बस्नुपर्ने हुन्छ, मिलेर बस्छन्।
मित्र छु, बस्न देऊ मलाई। ब्याक्टेरियालाई झुक्काउँछन्, एट्याचमेन्ट, एट्याच हुन्छन् र एट्याच भइसकेपछि यो ब्याक्टेरिया हो, यहाँ आएर न्युट्रोफिल एट्याच हुन्छ भने त्यसलाई थाहा छ कि यो मेरो दुश्मन छ, पछि गएर इङ्गल्फ गरिदिन्छन्, निल दिन्छन् र भित्र लगेर टुक्रा टुक्रा पारेर किल गरिदिन्छ। Am I clear to everyone? ठिक छ? सबैजना बुझिरहनु भएको छ कि छैन?
Yes, sir, yes, sir.
Thank you so much. ब्लडकै कुरा गरिरहेको छु, यति धेरै ब्लडको कुरा गरेँ, इडिटीको कुरा गरेँ, अहिले डब्लुबिसीको फर्स्ट लाइन रिस्पोन्डरको कुरा गरेँ भने भाइ, यो ब्लडको पिएच के हो त? What is the pH of this blood? के हो नर्मल पिएच?
नर्मल पिएच 7.35 देखि 7.45।
ओके, अप्सन त छँदैछ यहाँ है। सो अल्कलाइन हो कि एसिडिक हो, राइट?
स्लाइटली अल्कलाइन हो sir, slightly alkaline.
slightly Alkaline, very good. Slightly alkaline, blood slightly alkaline हो, राइट? भन्नाले के बुझिन्छ त? स्लाइटली अल्कलाइन छ। धेरै इम्पोर्टेन्ट क्वेसन छ यो, यसलाई याद राख्नु होला। स्लाइटली अल्कलाइन छ भने के बुझिन्छ त?
स्लाइटली अल्कलाइन भनेको जस्तो पिएच को अनुसार।
ओके, ठिक छ। पिएच स्लाइटली अल्कलाइन छ।
त्योभन्दा धेरै भयो भने अल्कलाइन हुन्थ्यो, बेसिक हुन्थ्यो। स्लाइटली अल्कलाइन भनेको अल्कलाइन पिएचमा कम, थोरै मात्रामा गर्छ।
ओके, र यदि ब्लड एसिडिक भइगयो भने what you understand by that term? Acidic छ भने के बुझ्नुभयो?
6.6, 7 पोइन्टभन्दा कम हुनु।
सरी?
7भन्दा कम पिएच छ, ब्लडको पिएच कम छ भन्ने बुझिन्छ।
ओके किन हुनु पर्यो त? कुन कन्डिसनमा?
त्यो त थाहा भएन।
भन्नुहोस् न। स्लाइटली अल्कलाइन यो पिएच भन्नाले हाम्रो ब्लडमा अक्सिजन पर्याप्त मात्रामा छ, पर्याप्त मात्रामा अक्सिजन छ। बढी अल्कलाइन छ भने it means धेरै अक्सिजन छ बडीमा। पिएच घटेको छ, एसिडिक छ भन्नुको मतलब अक्सिजन त्यहाँ त्यो ठाउँमा कम छ, कार्बन डाइअक्साइड बढी भएर अक्सिजन कम छ। अनि त जब आरबिसी अक्सिजन लिएर आरबी, सरी, आरबिसी अक्सिजन लिएर होइन है, आरबिसी हेमोग्लोबिन लिएर गइरहेको हुन्छ र हेमोग्लोबिनमा अक्सिजन एट्याच हुन्छ। हेर्नुहोस्, अक्सिजनको भेहिकल, अक्सिजनको गाडी हेमोग्लोबिन, हेमोग्लोबिनको गाडी आरबिसी। सो जब आरबिसी हेमोग्लोबिनलाई लिएर गइरहेको हुन्छ अनि जहाँ जहाँ पिएच कम हुन्छ, एसिडिक हुन्छ, त्यहाँ त्यहाँ यसको मतलब छ कि अक्सिजनको कमी छ। एसिडिक पिएच, अक्सिजनको कमी। अनि हेमोग्लोबिनले के गर्छ त? ओ, यहाँ अक्सिजनको कमी छ किनभने पिएच कम छ, अक्सिजन देऊ, अक्सिजन देऊ र पिएचलाई मेन्टेन गरौँ। त्यही भएर हेमोग्लोबिनको एउटा फङ्सन छ, ब्लडको पिएचलाई मेन्टेन गर्ने। बुझ्नुभयो? सो अझ एउटा एमसिक्यू आइहाल्यो। हेमोग्लोबिनको अर्को फङ्सन के हो त? ब्लडको पिएचलाई मेन्टेन गर्ने, अक्सिजन सप्लाई गर्ने र अक्सिजन सप्लाई गर्ने बेलामा ब्लडको पिएच अटोमेटिकली मेन्टेन भइहाल्छ, किनभने अक्सिजन दिन्छौ र कार्बन डाइअक्साइड लिएर आइहाल्छौ, राइट? बुझ्नुभयो सबैजना?
Yes, sir.
Hello? Okay, so म एकचोटि क्वेसन सोधिदिन्छु। मानौ न कि मेरो ब्लड चाहिँ यहाँ एबिजी ग्यास एनालाइसिस भएको छ, आर्टेरियल ब्लड ग्यास एनालाइसिस, र मेरो ब्लडको पिएच 6.0 छ। What you understand भाइ? यसले के बुझ्नुभयो तपाईँहरू?
अक्सिजन कम छ।
ब्लडमा अक्सिजनको कमी छ।
कमी छ, किनभने ब्लड एसिडिक हो, हो कि न? Very good. Okay, फाइब्रिनको कुरा गरिरहेको थियो त मैले। फाइब्रिनोजिनबाट फाइब्रिन होइन, इडिटिएबाट फर्स्ट एमसिक्यू डिस्कस गर्ने बेलामा मैले भनि नै सकेको छु, फाइब्रिनले के गर्छ त?
हरेक सेललाई ट्र्याप गरिदिन्छन्, बाँधेर राख्छन्, राइट? फाइब्रिनोजेनबाट फाइब्रिन बनाउने। फाइब्रिन के भयो त? धागा भयो। यो धागामा के गर्छौँ त हामी? आरबिसी, डब्लुबिसी, प्लेटलेट सबैलाई बाँधेर राखिदिन्छौँ। त्यो क्लोटलाई ट्र्याप गरेर राख्छौँ र बाँधेर राख्ने टर्मलाई के भन्दैछौँ हामी? इन्ट्र्याप्ड। सो फाइब्रिन जो कि इन्ट्र्याप गर्छ ब्लड सेललाई, सबै सेललाई। Fibrin with entrapped blood cell comprises के बनाउँछ त? ट्युमर बनाउँछ कि रोलेक्स फर्मेसन गर्छ कि एडिमा गर्छ कि क्लोट बनाउँछ?
क्लट बनाउँछ सर।
क्लोट बनाउँछ है। सो कसरी बनाउँछ? किनभने फाइब्रिनले जब आरबिसी, डब्लुबिसी र प्लेटलेट सबैलाई बाँधेर एउटा ढिक्का बनाइदिन्छन्, सेमी सोलिड ढिक्का, त्यो ढिक्कालाई के भन्छौँ हामी? क्लोट भन्छौँ। क्लियर छ सबैजनालाई?
Yes sir.
Thank you. Okay, यो अलिकति टफ क्वेसन छ तपाईँहरूको लागि, सोध्न पनि सक्छ, सोध्न पनि सक्दैन, किनभने यो अलिकति टफ क्वेसन छ। पहिला यो बुझौँ न, ल्युकेमिक ब्लास्ट यो के हो त? ल्युकेमिक ब्लास्ट भनेको, ल्युकेमिक ब्लास्ट भनेको के हो? ल्युकेमिया भन्ने सुन्नु भएको छ?
डब्लुबिसी चाहिँ फुट्नु हो, टुक्रिनु।
ल्युकेमिया भन्ने सुन्नु भएको छ?
ए अँ, सुनेको छ।
हजुर sir.
Cancer.
Blood cancer.
Sorry?
Decrease of WBC.
Cancer भएको बेला ल्युकेमिया।
क्यान्सरलाई।
भेरी गुड, ब्लड क्यान्सरलाई ल्युकेमिया भनिन्छ। यो ब्लड क्यान्सरलाई ल्युकेमिया के हो त भन्नाले, ल्युकेमिया भन्नाले के भयो त? हो, एकजना कसले, विष्णु खड्काले भन्नुभएको छ इन्क्रिज डब्लुबिसी। ल्युकेमियामा डब्लुबिसी बढ्छ, इन्क्रिज डब्लुबिसीलाई फेरि ल्युकेमिया भन्दैन। हेर्नुहोस् न कुरा, हेर्नुहोस् मैले कसरी भनेको छु। ल्युकेमियामा डब्लुबिसी इन्क्रिज हुन्छ, तर इन्क्रिज डब्लुबिसीलाई ल्युकेमिया नै छ भन्ने भन्न सकिँदैन। दुइटै एउटै जस्तो लागेन कि फरक फरक मैले भने?
होइन सर, फरक भन्नुभयो।
फरक बनायो हो? साँच्ची हो?
हो, डब्लुबिसी इन्क्रिज कहिले काहीँ इन्फेक्सनहरू हुँदा पनि हुन्छ, त्यसलाई त ल्युकेमिया भन्न मिलेन नि त।
ल्युकोसाइटोसिस भनिन्छ नि।
हो, डब्लुबिसी इन्क्रिज त अहिले मलाई रुगा लागेको छ, मेरोमा पनि होला भाइ। 11 साढे 11 के अरे 5.5देखि 11,000 डब्लुबिसी पर क्युबिक मिलिमिटर ब्लडमा होइन, अहिले मसँग पनि त्यतिकै होला, मेरोमा पनि यतिकै होला, राइट? तर ल्युकेमियाको केसमा के भइरहेको हुन्छ भने एबनर्मल इन्क्रिमेन्ट, एबनर्मल प्रोलिफिरेसन हुन्छ, कुनै कन्ट्रोल छैन। अहिले म एन्टिबायोटिक्स खाइहाल्छु अथवा निको भइहाल्छ भने अटोमेटिकली डब्लुबिसी नर्मल काउन्टमा आइहाल्छ। तर ल्युकेमियाको केसमा त्यो हुँदैन। ल्युकेमियाको केसमा के हुन्छ भने यो क्लोनमै डिफेक्ट भएको छ। जब डब्लुबिसी डिफ्रेन्सिएट डिभाइड भइरहेको हुन्छ, त्यो डिभिजनकै अवस्थामा समस्या भइरहेको हुन्छ। त्यस्ता अवस्थालाई भन्छौँ ल्युकेमिया। अब ब्लास्ट के हो त? What is blast भन्नुहोस्। तपाईँहरूले नै भन्नुपर्ने, ब्लास्ट के हो?
फुट्नु।
सेल फुट्नु।
सेलको पहिलो हुन्छ कि ब्लास्ट भनेको ब्लास्ट सेलहरू।
फाट्नु।
पहिलो स्टेप।
इमेच्योर ल्युकोसाइट।
हो, भेरी गुड। कसले भन्यो?
के सर?
कसले भने इमेच्योर ल्युकोसाइट?
अप्सरा।
अप्सरा सुवेदी हो। जब हेमाटोपोएसिस हुने बेलामा डिफरेन्ट स्टेज हुन्छ, होइन? What you say that हेमाटोपोइटिक स्टेम सेलबाट जसरी जसरी म्याच्योर हुँदै जान्छन्, सो म्याचुरेसनको सबै स्टेज, होइन, इमेच्योर सेल्स हुन्छ। त्यो सेल्सलाई ब्लास्ट सेल भनिन्छ, राइट? सो ल्युकेमियामा जब एबनर्मली प्रोलिफरेसन हुन्छन् र ल्युकेमिक ब्लास्ट सेल्सहरू विथ प्रोमिनेन्ट ग्रान्युल्स, ग्रान्युल्स त्यसमा धेरै हुन्छ र त्यसमा सानो सानो के भन्छ, साइटोप्लाजममा पिङ्क कलरको रड पनि हुन्छ। साइटोप्लाजममा तपाईँको पिङ्क कलरको रड पनि हुन्छ, यस्तो रड, साइटोप्लाजम पिङ्क कलरको रड पनि हुन्छ। यो रडलाई हामी के भन्छौँ भने एवर रड भन्ने गर्छौँ, Auer rod. So leukemic blast cells र त्यो भित्र प्रोमिनेन्ट ग्रान्युल्स र ग्रान्युल्स सँगै सँगै यो रड लाइक स्ट्रक्चर, जसलाई हामी एवर रड भन्छौँ, यो कुन कन्डिसनमा हेर्ने त? यो कुन कन्डिसनमा हेर्ने त? अब ल्युकेमियाको चारवटा क्लासेस छन्, चारवटा डिफ्रेन्ट टाइपको ल्युकेमिया हुन्छन्। कुन कुन ल्युकेमिया हो? एउटा एक्युट माइलोइड ल्युकेमिया, अर्को क्रोनिक माइलोइड ल्युकेमिया, अर्को एक्युट लिम्फोब्लास्टिक ल्युकेमिया, अर्को क्रोनिक लिम्फोसाइटिक ल्युकेमिया। सो यो एवररड भएको जुन ल्युकेमिया छ, त्यो एक्युट माइलोइड ल्युकेमियामा मात्र देखिन्छ। यो तपाईँले याद गरिहाल्नुहोस्। जब एवर रड आउँछ कुनै पनि ठाउँमा, यो एवर रड भने वर्ड आउँछ भने तपाईँहरूले के बुझ्नु होला भने, ओ, केही पनि सोध्नु छैन, acute leukemia, acute myeloid leukemia, Auer rod, acute myeloid leukemia। के बुझ्नुहुन्छ? जब एवर रड आउने बित्तिकै के बुझिहाल्नुहुन्छ? भन्नुहोस्, answer please.
Myeloid leukemia.
Acute myeloid leukemia, chronic होइन। फेरि क्रोनिकमा हुँदैन, फेरि यो एक्युट हुन्छ, एक्युट माइलोइड ल्युकेमिया। सो बढी केही पनि नसोच्नु। जब एवर रड हेर्नुहुन्छ भने सिधा आँखा चिम्लेर एक्युट माइलोइड ल्युकेमिया, अरू केही सोच्नु नै छैन त्यहाँ है।
सर, हामीले कसरी डायग्नोस गर्ने?
के अरे?
त्यस्तैमा हामीले डब्लुबिसी त कुनै कुनै हुन्छ नि, इन्फेक्सनमा त 50,000 भन्दा पनि बढी हुन्छ त हामी कति बुझ्ने कि यो चाहिँ वास्तवमा क्यान्सरै भएछ कि ब्याक्टेरियल इन्फेक्सनले गर्दा पनि हो त हामीले कसरी हेर्ने कि हामीले डायग्नोस गर्ने कि यो ब्लड क्यान्सर नै भयो भनेर?
Very good.
मैले हेरेको छु, 50,000 पनि डब्लुबिसी इन्फेक्सनमा हेरेको छु मैले त। त्यो साँच्चीकै त्यो क्यान्सर त हामीले भन्न मिल्दैन नि। त्यो सबै हुन्छ नि, यो ब्लड सेलहरू चेन्जेस हुन्छ, त्यो सबै हेरेर हामीले डायग्नोस गर्ने, होइन? त्यही भनेको।
धेरै राम्रो क्वेसन छ यो। यहाँबाट अझै एउटा एमसिक्यू आउँछ। ल्युकेमोइड रियाक्सनको नाम सुन्नुभएको छ? सुन्नुभएको छ कि छैन ल्युकेमोइड रियाक्सन?
अँ सर, सुन्ने छैन।
ओके, हो। 50,000सम्म हेर्नुहोस्, ल्युकेमियाको एउटा फिचर के छ भने ल्युकेमियामा डब्लुबिसी काउन्ट 50,000 भन्दा माथि हुन्छ, ल्याक्स मिलियन्समा जान्छ भने ल्युकेमोइड रियाक्सनमा डब्लुबिसी म्याक्सिमम 50,000सम्म मात्र जान्छ। यो एउटा कुरा याद राख्नुहोस्। ल्युकेमियामा के भइरहेको छ? डब्लुबिसी को काउन्ट एबनर्मली हाई हुँदै जान्छ, 50,000, 1 लाख, 1.5 लाख, मिलियन्स कपीमा गइरहेको हुन्छ भने ल्युकेमोइड रियाक्सन त्यो कुनै इन्फेक्सन्सले गर्दा हुन सक्छ। धेरै राम्रो क्वेसन सोध्नु भएको छ अभिमन्युले। त्योमा म्याक्सिमम कति हुन्छ त? 50,000 भन्दा माथि जाँदैन। अनि कसरी थाहा पाउने कि ल्युकेमोइड रियाक्सन हो कि ल्युकेमिया हो? हुनसक्छ 50,000 पनि त ल्युकेमिया हुन सक्छ भाइ। थाहा कसरी पाउने? एउटा कुरा के छ भने ब्लास्ट सेल हेर्ने, ल्युकेमिक ब्लास्ट सेल। ल्युकेमोइड रियाक्सनमा ब्लास्ट सेल देखिँदैन।
ल्युकेमियामा ब्लास्ट सेल हुनै पर्ने हुन्छ। ल्युकेमियाको ल्युकेमिक ब्लास्ट सेल्स, राइट, हुनै पर्ने हुन्छ। एफएबी क्लासिफिकेसनको आधारमा 30% ब्लास्ट सेल हुनुपर्छ। डब्लुएचओको हिसाबले 20% ब्लास्ट सेल हुनै पर्ने हुन्छ। अर्को सबैजना लेखेर राख्नुहोला, एउटा स्टेन छ, साइटोकेमिकल स्टेन, जसको नाम छ leukocyte alkaline phosphatase। Leukocyte alkaline phosphatase, that is LAP, LAP, LAP। यो ल्युकोसाइट अल्कलाइन फस्फेटेज नामको स्टेन मात्र म्याच्योर ल्युकोसाइटले प्रड्युस गर्छ, मात्र म्याच्योरले। इम्याच्योरले, ब्लास्टले दिँदैन, धेरै कम हुन्छ। सो भन्नाले के हो, यदि 50,000 छ र ल्युकेमिया छैन भने सबै म्याच्योर सेल हो र म्याच्योर सेलले मात्र leukocyte alkaline phosphatase enzyme produce गर्छ। सो यो ल्याप स्कोर यदि ल्युकेमिया छैन भने हाई हुन्छ, इन्क्रिज हुन्छ र ल्युकेमिया छ भने ल्याप, एलएपी, ल्याप स्कोर कम हुन्छ। किन? किनभने ल्याप स्कोरमा इमेच्योर, सरी, ल्युकेमियामा इमेच्योर डब्लुबिसी हुन्छ। त्यो इमेच्योर डब्लुबिसीले ल्युकोसाइट अल्कलाइन फस्फेटेज त्यति धेरै प्रड्युस गर्न सक्दैन जति बढी मात्रामा म्याच्योर डब्लुबिसीले प्रड्युस गर्छन्। बुझ्नुभयो सबैजना?
सर, अलिक सरल तरिकामा।
फेरि एकचोटि भन्नु पर्यो सर।
फेरि भनिदिनु पर्यो?
हजुर।
हो, ओके। फेरि भन्नलाई फेरि अर्कोचोटि घर आएर भेटघाट हुन्छ भने चिया खुवाउनु पर्छ। डिल, ठिक छ?
चियासँग बिस्कुट पनि खुवाउँछु सर।
ओके, फाइन, ठिक छ त्यसो भए, ठिक छ त्यसो भए। त्यसो भए दुईचोटि भनिदिन्छु है त। ओके, भन्नुको मतलब के छ भने एउटा यो ल्युकोसाइटले डिफ्रेन्ट डिफ्रेन्ट किसिमको इन्जाइमहरू प्रड्युस गरिरहेको हुन्छ। जस्तो कि एउटा इन्जाइमको नाम छ माइलो पेरोक्सिडेज, माइलो एमपिओ है। म सबैजनालाई मेसेजमा टाइप गरिदिइरहेको छु। एउटाको नाम छ MPO, that is known as myeloperoxidase enzyme, जुन कि तपाईँको इमेच्योर र म्याच्योर सबै डब्लुबिसीले प्रड्युस गर्छ। यो एमपिओ, माइलोपेरोक्सिडेज इन्जाइम सबै डब्लुबिसीले प्रड्युस गर्छ, म्याच्योर डब्लुबिसीले पनि र इमेच्योर डब्लुबिसी सबैले प्रड्युस गर्दछ। तर एउटा इन्जाइम छ जसको नाम छ ल्युकोसाइट अल्कलाइन फस्फेटेज। यो enzyme only mature WBCs can produce. LAP, त्यसलाई सर्ट फर्ममा के भन्छ? ल्याप, एलएपी, ल्याप। मेसेज मैले सबैजनाले गरिसकेको छु। सो यो ल्युकोसाइट अल्कलाइन फस्फेटेज मात्र म्याच्योर डब्लुबिसीले प्रड्युस गर्छ बढी मात्रामा, इमेच्योरले गर्दैन, गर्छ भने पनि एकदम कम, लगभग लगभग नो को हिसाब। सो now यदि ल्युकेमोइड रियाक्सन छ, डब्लुबिसीको count 50,000 per cubic millimeter of blood छ र यो ल्युकेमिया छैन, भन्नुको मतलब के छ त? सबै डब्लुबिसी म्याच्योर डब्लुबिसी हो, एउटा पनि इमेच्योर छैन। र म्याच्योर डब्लुबिसी छ भने ल्युकोसाइट अल्कलाइन फस्फेटेज धेरै प्रड्युस हुन्छ, किनभने ल्युकोसाइट अल्कलाइन फस्फेटेज मात्र म्याच्योर डब्लुबिसीले प्रड्युस गरिरहेको छ, होइन र? सो डब्लुबिसी काउन्ट हाई छ र ल्युकेमिया छैन भने ल्याप स्कोर इन्क्रिज हुन्छ, धेरै हुन्छ, बढी हुन्छ। र ल्युकेमिया छ भने ल्युकेमियामा इमेच्योर डब्लुबिसी बढी हुन्छ, that is blast sale. र यो इमेच्योर डब्लुबिसीले के गर्छ त? यो ल्युकोसाइट अल्कलाइन फस्फेटेज ल्याप प्रड्युस गर्दैन अथवा धेरै कम प्रड्युस गर्छ। सो ल्युकेमियामा ल्याप स्कोर डिक्रिज हुन्छ र ल्युकेमोइड रियाक्सनमा ल्याप स्कोर इन्क्रिज हुन्छ। यही एउटा स्टेन हो, धेरै इम्पोर्टेन्ट स्टेन हो, जसले ल्युकेमिया र ल्युकेमोइड रियाक्सनलाई डिस्टिङ्ग्विस गर्छ, छुट्याउँछ, डिफ्रेन्सिएट गर्छ। बुझ्नुभयो प्रियङ्का चौधरी?
बुझ्यो सर।
स्योर या फेरि भनौँ?
Sure.
Okay, fine, thank you, God bless you. Okay.
Sir.
हजुर, भन्नुहोस् न सिस्टर, के अरे सरिता थापा, भन्नुहोस्।
कुन प्रकारको क्यान्सरमा चाहिँ डब्लुबिसी को मात्रा लो हुन्छ?
ओके, हेर्नुहोस्, कुनै पनि क्यान्सर छ, क्यान्सरमा डब्लुबिसीको काउन्ट लो हुँदैन, यो हाई नै हुन्छ। भने हुन्छ कसरी त? जब हामी केमोथेरापी दिन्छौँ, रेडियोथेरापी दिन्छौँ भने यस्तो कन्डिसनमा के हुन्छ भने यो केमोथेरापी र रेडियोथेरापीले आरबिसी र डब्लुबिसीलाई मात्र किल गर्दैन। यसले के गर्छ भने बडीको हरेक एरियामा थेरापी दिइरहेको हुन्छ, हरेक एरियामा एक्सरे गइरहेको हुन्छ। सो यसले के गर्छ भने जहाँबाट यो डब्लुबिसी आरबिसी प्रड्युस हुन्छ, त्यो फ्याक्ट्रीलाई नै तबाह गरिदिन्छ, ड्यामेज गरिदिन्छ। केमोथेरापी र रेडियोथेरापी सफ्ट बम्बार्डिङ हो। जसरी इरानमा अहिले वार भइरहेको छ, बम्बार्डिङ भइरहेको छ र तेलको एरियालाई चाहिँ समाप्त पारिरहेको छ, त्यस्तै केमोथेरापी र रेडियोथेरापी हाम्रो बडीको लागि सफ्ट बम नै हो। यसले के गरिरहेको छ त? बोन म्यारोलाई एट्याक गरिदिन्छ, बोन म्यारोलाई कमजोर बनाइदिन्छ। र बोन म्यारोलाई जब कमजोर बन्छ भने हरेक क्यान्सरमा after chemotherapy and radiotherapy, chemotherapy radiotherapy पश्चात डब्लुबिसी कम प्रड्युस हुन सुरु गरिदिन्छ। बुझ्नुभयो सरिता थापा?
हजुर सर, एकजना क्यान्सरको बिरामी आउनु भएको थियो।
हजुर।
हाम्रोमा एकजना क्यान्सरको औषधि प्रयोग गर्ने बिरामी आउनु भएको थियो, उहाँको डेथ पनि भयो। तर मैले जाँच गर्ने बेला 2100 अनि 1900 अघिल्लो पछिल्लो दिन गर्दाखेरि त्यसरी आएको थियो।
तपाईँले एउटा कुरा अझै हेर्नुभयो होला, यो डब्लुबिसी मात्रै काउन्ट हेर्नु भएन होला, कम आरबिसी पनि
प्लेटलेट्स काउन्ट पनि कम भएको थियो।
हो, आरबिसी पनि कम भएको छ, प्लेटलेट काउन्ट पनि कम भइरहेको छ।
हजुर।
सो हुँदा हुँदै धेरै राम्रो टपिक्स आइसक्यो। आरबिसी पनि कम, डब्लुबिसी पनि कम, प्लेटलेट पनि कम, यो तिनटै कम छ भने के भन्ने त्यस्ता कन्डिसनलाई?
पेनसाइटोपेनिया।
प्यानसाइटोपेनिया। प्यान भन्नाले सबै सेल कम भइरहेको छ। सो मतलब यदि ल्युकेमियामा केमोथेरापी र रेडियोथेरापी भइरहेको छ भने त्यो पेसेन्टको ब्लड पिक्चर कस्तो देखिन्छ त? त्यो पेसेन्टको ब्लड पिक्चर कस्तो देखिन्छ त? प्यानसाइटोपेनिया देखिन्छ। आरबिसी पनि कम देखिन्छन्, डब्लुबिसी पनि कम देखिन्छ र प्लेटलेट पनि कम देखिन्छ। बुझ्नुभयो? हेर्नुहोस्, त्यही भएर भन्छु डिस्कस गर्नको लागि। अहिले यहाँ एमसिक्यू छैन र यो एमसिक्यू पनि डिस्कस भइसक्यो। सो क्वेसन आउन सक्छ, if the leukemic patients are being treated with what you say that chemotherapy and radiotherapy, his or her, I mean the patient ko, his or her WBC, RBC and platelet count is seen to be markedly decreased. What do you say this term? यो टर्मलाई के भन्नु है? यसरी क्वेसन सोध्न सक्छ। भन्नाले भन्नुको मतलब यदि कुनै पनि क्यान्सर पेसेन्टलाई केमोथेरापी र रेडियोथेरापीबाट ट्रिटमेन्ट भएको छ र त्यस पछाडि हामी ब्लड पिक्चरमा आरबिसी पनि घटेका हेरेका छौँ, डब्लुबिसी पनि घटेका हेरेका छौँ, प्लेटलेट पनि घटेका हेरेका छौँ भने यस्ता कन्डिसनलाई हामी के भन्छौँ? के भन्ने हो यस्ता कन्डिसनलाई?
प्यानसाइटोपेनिया।
प्यानसाइटोपेनिया, भेरी गुड। अब ल्युकेमिया त बुझ्नुभयो। पोलिसाइथेमिया सुन्नु भएको छ?
सुनेको छ।
हजुर सर।
हजुर, के हो त्यो?
सुनेको।
पोलिसाइथेमिया, पोलिसाइथेमिया के हो?
पोलिसाइथेमिया भनेको आरबिसी बढ्नु।
Are.
Very good. कति बढ्नु?
आरबिसी त 5.5 भन्दा धेरै हुनु पर्यो, मिलियन भन्दा
नर्मल।
Very good.
धेरै हुनु पर्यो।
ओके, आरबिसी काउन्ट बढ्यो, हेमोग्लोबिन बढ्छ कि बढ्दैन?
पोलिसाइथेमियामा?
हजुर।
बढ्छ, बढ्छ।
Okay, very good. Normal range के हो हेमोग्लोबिनको?
Haemoglobin
12 to 14 gram per dL.
कति रे?
12 to 14 gram per DL.
कसले भन्नुभयो?
11 to 16.
अप्सराले भन्नुभयो, सरिताले?
अप्सराले, अप्सराले।
ओके, ओ तपाईँहरूले भन्नुभयो, तपाईँहरूको रेन्जको लागि ठिक छ। मलाई किन छोडिदिनु भयो है? मेरो रेन्ज पनि त भनिदिनु पऱ्यो नि त।
तपाईँको 14देखि 16।
यहाँ सबै फिमेल फिमेल डोमिनेन्सी बढी छ, त्यही भएर फिमेल फिमेल भनिदिने हो, आफ्नै भनिदिने हो?
12देखि
मेलको 14देखि 16, चिल्ड्रेनको 18।
12देखि 18।
Okay, very good. 18 ग्राम पर डेसिलिटर भन्दा बढी छ भने
एचबी बढी भयो।
हुन सक्छ।
पोलिसाइथेमिया।
जस्तै मैले ग्राम डेसिलिटर भनौँ या एमजी पर्सेन्टेज भनौँ, एउटै कुरा होइन सर?
हुन सक्छ। हो, ग्राम पर्सेन्टेज अथवा ग्राम पर डेसिलिटर दुइटै एउटै। ग्राम पर्सेन्टेज है।
ग्राम पर्सेन्टेज।
हुन्छ र ग्राम पर डेसिलिटर एउटै हो भन्नाले। सो 18 ग्राम पर डेसिलिटर भन्दा बढी छ भने त्यो पोलिसाइथेमिया नै हुन्छ त? स्योर हो?
नहुन सक्छ।
ओके, कुन कन्डिसन आउन सक्दैन त?
त्यो डक्टरले भनेको सुनेअनुसार चाहिँ स्मोकिङहरू गर्नेहरूको चाहिँ त्यो ब्लडमा ऊ भयो भने अनि हेमोग्लोबिन बढी भएको हुन्छ भनेको सुनेको थिएँ मैले चाहिँ।
हो, एब्सोल्युटली राइट। एउटा पोइन्ट भयो, यदि कुनै पेसेन्ट क्रोनिक स्मोकर छ भने त्यस्ता कन्डिसनमा यो हेमोग्लोबिनहरू, I mean, बढी देखिन्छन्।
जस्तैमा हेमोकन्सन्ट्रेसनको बेला।
हिमो कन्सन्ट्रेसनको बेला, भेरी गुड, यो पनि छ। हिमो कन्सन्ट्रेसन भन्नाले के बुझ्नु? What you understand? कुन टर्ममा, कुन कन्डिसनमा?
बर्न जस्तैमा बर्नको केसेसमाहरूमा होइन?
Very good, very good.
बर्नको केसेसमा हेमोकन्सन्ट्रेसन हुन्छ।
यस, एउटा भयो हिमो कन्सन्ट्रेसन, एउटा भयो
अनि बच्चाहरूमा पनि ब्लड फर्मेसन धेरै हुन्छ, त्यति बेला हुन्छ, ब्लड प्रोडक्सन धेरै हुन्छ बच्चाहरूमा।
अन्त त्यो बच्चाको केसमा त नर्मल हो त्यो, 19 ग्राम पर डेसिलिटर नर्मल हो। Don't worry about it. त्यसको नर्मल रेन्ज पनि एजको हिसाबले हुन्छ है। त्यो ठिक राम्रो गर्नु, एउटा चार्ट हेर्नु होला हेमोग्लोबिनको नर्मल रेन्ज।
18देखि 22 हेरेको थिएँ।
जुन हामी अहिले भनेका छौँ, त्यो एडल्टको लागि भनेको छौँ, होइन? ओके, ल ठिक छ। भन्नाले सो एउटा भयो हिमो कन्सन्ट्रेसन, एउटा भयो क्रोनिक स्मोक, अर्को?
ट्युबरक्लोसिस।
पोलिसाइथेमिया कुरा भइरहेको छ। अर्को?
Dehydration.
Okay, dehydration. Okay, dehydration ठिकै छ। ओके, ल ठिक छ, राखौँ डिहाइड्रेसन पनि। अर्को भन्नुहोस्।
Old age.
नहीं, हुँदैन, नहीं चलेगा, कुछ भी नहीं चलेगा। भन्नुहोस्। हाई एल्टिट्युड, माउन्ट एभरेस्टमा जानुहोस् त, अन्नपूर्णामा जानुहोस् त, यिनीहरूको हजुर।
सर, पोलिसाइथेमिक रुब्रा भनेको
के अरे?
एउटा हुन्छ नि, पोलिसाइथेमिक रुब्रा भनिन्छ कि आरबिआर कि के हुन्छ?
हो।
त्यो कन्डिसन मैले बुझेन एकचोटि।
ओके, त्यो डिजिज छ पोलिसाइथेमिया भेरा, पोलिसाइथेमिया रुबेरा, त्यो डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको हुन्छ, होइन?
त्यो जब हामी पोलिसाइथेमिया पढ्छौँ, त्यति बेला तपाईँलाई मेकानिजम पढाउँछु त्यहाँ है। कुन कन्डिसनमा हुन्छ म भन्छु, एक्सप्लेन गर्छु त्यो। राम्रो क्वेसन छ। अहिले अलिकति यता बसौँ, नभए अहिले नै एक्सप्लेन गरिदिन्छु म, don't worry about it. ल ठिक छ। अर्को भयो के छ? High altitude. अब मलाई भन्नुहोस् त एउटा कुरा, हार्ट डिजिज नहीं नहीं चलो, ये सब नहीं चलो। ओके, अब दुईटा कुरा भयो, एउटा हेमो कन्सन्ट्रेसन जुन भाइले भन्नुभएको थियो एउटा, अर्को चाहिँ what you say that, एउटा अझै के भनेको थियो हामी सुरुमा?
High altitude.
High altitude र अर्को क्रोनिक स्मोकिङ। क्रोनिक स्मोकिङको केसमा हेमोग्लोबिन बढिरहेको छ भने यो त राम्रो हो नि त, होइन भाइ अभिमन्यु?
हजुर।
क्रोनिक स्मोकिङको केसमा यदि हेमोग्लोबिन बढिरहेको छ भने त राम्रो छ नि त।
होइन, स्मोकिङ त शरीरको लागि त्यो
राम्रो छ त, राम्रो देखाइरहेको नि तपाईँ।
होइन, यो त कोरोनाको क्षणिक हुन्छ नि, क्षणिक बढ्छ हेमोग्लोबिन, फेरि त त्यस्तै भइहाल्छ, एकछिनको लागि मात्रै हुन्छ सेल्फ।
किन बढिरहेको हुन्छ हेमोग्लोबिन भन्नुहोस् त? क्रोनिक स्मोकिङको केसमा हेमोग्लोबिन किन बढिरहेको छ?
ब्लडमा अक्सिजनको मात्रा कम हुन्छ होला नि त sir.
Very good, yes, very good, thank you. किनभने हाम्रो बडी हाइपोक्सिक भइरहेको छ, हामी लिकेर आएको छौँ भाइ कार्बन मोनोअक्साइड, अक्सिजन थोरै न लिइरहेको छ सिगरेटबाट। सो हामी कार्बन मोनोअक्साइड लिइरहेको छौँ, अक्सिजन कमी भइरहेको छ। अक्सिजन कमी भइरहेको छ भने के गर्छ बडीले? हामीलाई हाम्रो बडीले औषधिभन्दा पहिला आफै बचाउने कोसिस गरिरहेको हुन्छ। सो बडीले के गर्छ? ऱ्यापिड स्केलमा आरबिसी प्रड्युस गर्छ, हेमोग्लोबिन बनाउँछन् र भन्छन् यहाँ यो बडीमा अक्सिजनको मात्रा कमी छ, जति छ सप्लाई गरौँ, छिटोभन्दा छिटो अझै हेमोग्लोबिन बढाऊ, अझै आरबिसी बनाऊ। यो छन् मेकानिजम। यही मेकानिजम हाई एल्टिट्युडमा पनि भइरहेको छ, किनभने त्यहाँ अक्सिजनको मात्रा कम छ। हाई एल्टिट्युड माउन्ट एभरेस्टमा अक्सिजनको मात्रा कम छ। सो बडीले के गर्छ त? धेरै आरबिसी बनाउँछन्, धेरै हेमोग्लोबिन बनाउँछन्। यो त भयो फिजियोलोजिकल फ्याक्ट भन्नाले कुनै कन्डिसनमा। अब पोलिसाइथेमिया के हो त? हो, स्मोकिङ गर्दा गर्दै जिन म्युटेसन गरिदिन्छ भने त्यो पोलिसाइथेमियामा जान्छ, that is a different thing. तर पोलिसाइथेमिया के भयो त? यदि स्मोकरले स्मोकिङ छोडिदिन्छ भने त्यसको फेरि आरबिसी कम भइहाल्छ, नर्मलमा आइहाल्छ, हेमोग्लोबिन पनि नर्मल रेन्जमा भइहाल्छ। तर पोलिसाइथेमिया भइरहेको केसमा त्यो हुँदैन। किन भइरहेको छ त? जस्तो ल्युकेमियामा बोन म्यारोमै डिफेक्ट भएर डब्लुबिसीहरू एबनर्मली कुनै बिना कन्ट्रोलको बढिरहेको छ, बढिरहेको छ, बढिरहेको छ, एबनर्मली बढिरहेको छ। त्यस्ता कन्डिसनलाई इङ्ग्लिसमा भन्छौँ अनकन्ट्रोल्ड प्रोलिफरेसन। त्यस्तै गरी आरबिसीको केसमा पनि यदि बोन म्यारोमा डिफेक्ट छ, स्टेम सेलको क्लोनमा डिफेक्ट छ, क्लोनल डिसअर्डर छ भने यस्ता कन्डिसनमा आरबिसीहरू अनकन्ट्रोल्ड रूपले प्रोलिफरेट भइरहेको हुन्छ, डिभाइड भइरहेको हुन्छ। Am I clear to that? बुझ्नुभयो? बोन म्यारोमा डिफरेन्ट प्रब्लमहरू।
डिफेक्ट भयो।
अब कुन जिन छ, कुन एउटा यस्तो जिन छ जसले बोन म्यारोमा म्युटेसन गरिदिन्छ? कुन जिन? जिनको नाम भन्नुहोस् त।
जिनको नाम त थाहा भएन सर।
थाहा भएन? हौ, थाहा भएन भने त अझै दिनुपर्छ एउटा चिया।
भइहाल्छ नि सर, त्यो त के गाह्रो भएर।
ओके, thank you. ल हेर्नुहोस् त, मैले मेसेज गरिसकेँ। कुन जिन हो रे?
JAK2। Janus
अझ त्योभन्दा माथि पढ्नुहोस् न।
Janus kinase 2 gene.
हो, Janus kinase 2 gene.
Gene.
यसको सर्ट फर्ममा के भन्छौँ? ज्याक 2।
JAK2।
बुझ्नुभयो? सो यदि सोधिदिन्छ भने कुन जिनले पोलिसाइथेमिया, कुन जिनको म्युटेसनबाट पोलिसाइथेमिया भेरा भइरहेको छ भने अब भन्न सक्नुहुन्छ?
सक्छौँ सर।
कुन जिन हो त्यो?
Janus kinase 2 gene.
Very good. Janus kinase 2 gene, यसलाई सर्ट फर्ममा के भन्छौँ? JAK2 gene. So JAK2मा mutation भएर पोलिसाइथेमिया भेरा भइरहेको छ, right?
Right sir.
Sir.
Okay, हेमोफिलियाको बारेमा सुन्नु भएको छ नाम?
नाम त सुनेको सर।
के हो त्यो हेमोफिलिया?
त्यो
क्लट हुन नसक्नुलाई, ब्लड फेल्स टु क्लट।
यस, कसले भन्नुभयो आन्सर?
शोभा अधिकारी।
भेरी गुड। हो, मैले के भने सुरुमा, जब हाम्रो ब्लड हाम्रो बडीमा कतै कट हुन्छ, कुनै किसिमको कट अथवा निडल प्रिक इन्जुरी अथवा ल्यान्सेटले नै जब हामी प्रिक गरेर आएको हुन्छौँ, यस्ता कुनै पनि अवस्थामा इन्जुरी भइरहेको छ, भेसललाई हामी काटिरहेको हुन्छ, ब्लड भेसललाई इन्जुरी गरिरहेको हुन्छ। इन्जुरी हुन्छ भने ब्लडको मेकानिजम नै हो, ब्लडले के गरिदिन्छ भने क्लोटिङ फ्याक्टर एक्टिभेट गर्छ र ब्लडलाई क्लोट हुन दिन्छ। यो नर्मल फेनोमेना हो, यस्तै हुनै पर्ने हुन्छ हामीलाई बाँच्नको लागि। हाम्रो ब्लड बाहिर अन्नेसरी फ्लो नहोस्, ब्लड बाहिर फ्लो हुनुभन्दा रोक्नको लागि ब्लड क्लटको फर्मेसन धेरै धेरै जरुरी छ। तर यो हेमोफिलियामा जब कतै ब्लिडिङ हुन्छ अथवा ब्रस गर्ने बेलामा पनि ब्लिडिङ हुन्छ, कुनै किसिमको ब्लिडिङ हुन्छ भने यस्ता अवस्थामा यसले के गर्छ त, ब्लडलाई रुक्नै दिँदैन, कन्टिन्युस ब्लड फ्लो भइरहेको हुन्छ। त्यो हो हिमोफिलिया। अब ब्लड कोएगुलेसन कसरी हुन्छ भन्नुहोस् त? ब्लड क्लोट कसरी हुन्छ भने नि आन्सर भन्नुहोस्, बोल्नुहोस् बोल्नुहोस्, नभए म पनि अब मौन अवधिमा गइहाल्छु, भर्खर चुनाव सकेको छ।
ब्लड क्लट प्लेटलेट्सहरूले आफ्नो प्लेटलेट्स
क्लोटिङ फ्याक्टरहरू रिलिज गरेर क्लट हुन्छ sir.
Very good, clotting factors. कसले भन्नुभयो, शोभाले कि नरेन्द्रले?
सर भोलि सुने सर, प्रियङ्काले।
प्रियङ्काले, wow, very nice, very good. कहाँ घर हो प्रियङ्का?
गाउँ मेरो रौतहट चन्द्रनिगा।
यो रौतहटो क्या आदमी यति पनि पढे, यो त गुन्डा सब हो यो रौतहट में लोग सब। ठीक है, भेरी गुड, यस। सो भन्नाले यो जोक्समा मात्रै है। सो भन्नाले के छ भने क्लोटिङ फ्याक्टर रिलिज भएर ब्लड क्लोट हुन्छ। यसको मतलब हेमोफिलियामा के छ त? यसको मतलब हेमोफिलियामा के छ त भन्नुहोस् प्रियङ्का।
के भन्नुभयो सर?
तपाईँले के भन्नुभयो कि क्लोटिङ फ्याक्टरहरू रिलिज भएर क्लोटिङ फ्याक्टर हुन्छ भने ब्लड क्लोट हुन्छ, राइट? हेमोफिलियामा ब्लड क्लोट हुँदैन भन्नुको मतलब के भयो त? यसको मतलब क्लोटिङ फ्याक्टरको कमी छ, राइट?
हजुर।
कुन क्लोटिङ फ्याक्टरको त भाइ? धेरै क्लोटिङ फ्याक्टर छ यहाँ।
12वटा छ सर।
हो, कुन क्लोटिङ फ्याक्टरको कमीले हेमोफिलिया भइरहेको छ त?
8 र 9।
हो, 8 र 9, very good. Clotting factor 8 र क्लोटिङ फ्याक्टर 9। अब क्लोटिङ फ्याक्टर 8 को डेफिसियन्सीले हेमोफिलिया छ भने त्यो कुन हेमोफिलिया हो त?
ए। ए हुन्छ।
एन्टी हेमोफिलिक ए र एन्टी हेमोफिलिक बी।
हो, सो क्लोटिङ फ्याक्टर 8 को डेफिसियन्सीले यदि हेमोफिलिया छ भने त्यो हेमोफिलियालाई के भन्दैछौँ हामी? हेमोफिलिया ए। र क्लोटिङ फ्याक्टर 9 को डेफिसियन्सीले यदि हेमोफिलिया छ भने त्यो हेमोफिलियालाई के भन्छौँ? हेमोफिलिया बी, राइट? हो, साँच्ची हो?
हो सर।
हेमोफिलिया र यो क्लोटिङ फ्याक्टरको डिफिसियन्सी एउटा क्रोमोजोममा डिफेक्ट भएर पनि भएको हुन्छ। कुन क्रोमोजोममा होला? कुन क्रोमोजोममा होला?
Link recessive.
ओ भाइ लक्ष्मी, के गर्नु भएको यहाँ? यो त बच्चा जस्तै पुरा स्क्रिन नै बिगारिदियो त मेरो। ओके, कुन क्रोमोजोममा होला भन्नुहोस् त डिफेक्ट? भन्नुहोस् न।
X link recessive.
के अरे?
X link recessive.
Very good, yes. Sex chromosome, that is X क्रोमोजोममा, Y क्रोमोजोममा होइन। हामी रिस्पोन्सिबल छैनौँ है हेमोफिलियाको लागि, तपाईँहरू रिस्पोन्सिबल हो। सो एक्स क्रोमोजोममा म्युटेसन भएर हेमोफिलिया हुन्छ। सो हेमोफिलियाको लागि स्टेटमेन्ट कुन भयो त? के यो प्लेटलेट डिफेक्ट हो त? Which among the following statement is best define hemophilia भने तल दिएको स्टेटमेन्ट मध्ये कुन चाहिँ एकदम बेस्ट डिफाइन गर्छ हेमोफिलियाको लागि? हेर्नुहोस् त, नम्बर एमा छ is platelet function defect, number B sex linked disorder commonly affecting males, number C autosomal recessive disorders affecting both sex equally is due to deficiency of factor 9.
Option B.
Option B, sex linked disorder commonly affecting male. फेरि हामी भन्दैछौँ हामीबाट हुँदैन, तर हामीलाई एफेक्ट गरिरहेको छ। कसरी भयो? सेक्स लिङ्क्ड डिसअर्डर छ तर अफेक्ट गर्छ मेललाई, फेरि फिमेललाई गर्दैन। हेर्नुहोस् न, किन होला यस्तो? के वाइ क्रोमोजोममा डिफेक्ट भएर हो? यो त एक्स क्रोमोजोममा हुन्छ डिफेक्ट, अनि फेरि एक्स क्रोमोजोममा डिफेक्ट हुन्छ भने मेललाई किन डिफेक्ट, किन अफेक्ट गर्नु पर्यो? हजुर भन्नुहोस् न।
सर, रिजन त थाहा भएन।
रिजन थाहा भएन?
भएन सर।
रिजन एउटै हो, रिजन एउटै हो। कचकच गर्छ बुढीले, दिमाग खराब हुन्छ बुढाको। भन्नुको मतलब के हो भने यो चाहिँ सबैको यो एटेन्सन सिक गर्नको लागि म बिचबिचमा अलिकति तपाईँहरूलाई डिस्ट्र्याक्ट गरिरहेको हुन्छु, एटेन्सन आफ्नोतिर लिनको लागि। भन्नुको मतलब के हो, तपाईँहरूमा के छ, फिमेलमा के छ, दुईटा एक्स हो, एक्स र एक्स हो कि? हामीमा के हो, एउटा एक्स एउटा वाइ
एक्स र वाइ।
XY।
है। तपाईँकोमा एउटामा डिफेक्ट छ भने अर्कोले धानिरहेको हुन्छ, दिने तपाईँहरूले नै हो, तर सफरर हामी हो। हुन्थ्यो त स्वाभाविकै हो भाइ सबैको घरमा। सो दिने तपाईँहरूले, सफर हामी गर्छौँ। हामीसँग त एउटा मात्रै एक्स छ भाइ, त्यो एक्समा पनि समस्या भयो भने बाँच्ने कहाँ? त्यही भएर क्यारियर हो फिमेल, फिमेलले क्यारी गर्छ, सफरर हो मेल, किनभने मेलमा एउटा मात्र सेक्स क्रोमोजोम, एक्स क्रोमोजोम एउटा मात्रै, फिमेलमा दुईटै सेक्स क्रोमोजोम एक्स नै हो, एउटामा डिफेक्ट छ भने अर्कोले धानिरहेको हुन्छ। आई बात समझ में? बुझ्नुभयो?
बुझ्यौँ sir.
Very good. Which of the following is bone marrow disorder that results in overproduction of white blood cell? तल दिएको मध्ये कुन चाहिँ डिसअर्डरमा अथवा कुन चाहिँ डिजिजमा व्हाइट ब्लड सेल्स बढी प्रड्युस हुन्छ? अप्सन छ पोलिसाइथेमिया भेरा, अप्सन बी छ हिमोक्रोमेटोसिस, अप्सन सी छ माइलोडिस्प्लास्टिक सिन्ड्रोम, अप्सन डी छ थ्यालेसेमिया। भन्नुहोस् हजुर।
अप्सन सी हुन्छ सर।
त्यहाँ त लेखेको छ माइलोडिस्प्लास्टिक सिन्ड्रोम। अप्सन सी ठिक छ, अप्सन सी। अब यो माइलोडिस्प्लास्टिक सिन्ड्रोम के हो त भाइ? भन्नुहोस् न, माइलोडिस्प्लास्टिक सिन्ड्रोम के हो?
माइलोइड भन्नाले माइलोइड सिरिजका सेल। दुईटा सिरिजको सेल छ हाम्रो बडीमा, एउटा माइलोइड र एउटा लिम्फोइड। माइलोइडमा आरबिसी छ र डब्लुबिसीमा granulocyte, that is neutrophil, eosinophil, basophil, platelet र मोनोसाइट। लिम्फोइडमा लिम्फोसाइट मात्र। सो लिम्फोइड सिरिजमा मात्र लिम्फोइड, सरी, लिम्फोसाइट र लिम्फोसाइट छोडेर बाँकी जति सेल छ, त्यो सबै माइलोइड सिरिजको, राइट? सो माइलोडिस्प्लास्टिक सिन्ड्रोम भन्नाले माइलोइड सिरिजका सेलहरूमा म्युटेसन हुन सुरु भइसकेको छ। माइलोडिस्प्लास्टिक सिन्ड्रोमलाई हामी प्रिल्युकेमिया पनि भन्ने गर्छौँ। यदि यो छ भने यस पछाडि ल्युकेमिया हुने सम्भावना धेरै छ। बुझ्नुभयो सबैजना?
बुझ्यो सर।
कति घन्टा पढ्यो हामी?
एक घन्टा, के अरे, होइन, 1 घन्टा 3 मिनट।
हो, पतै भएन। तपाईँलाई पत्ता भयो एक घन्टा पढ्यो भने? थाहा पाउनुभयो?
भएन सर।
बोर त भएन नि?
छैन सर।
बुझ्नु त भयो नि?
एकदम मजाले बुझ्यो।
मजाले सर।
हो।
सर।
सो आउट अफ 10 कति मार्क्स?
आउट अफ 10मा आउट अफ 9.5।
औ, 0.5 कहाँ मैले मिस्टेक गरिदिएँ भाइ है। अनि 24 जना हुनुहुन्छ यहाँ, 24 जना घरमा 24 जनाबाट कति कप चिया खानु तपाईँले?
सर, धेरै चिया नखानु, ग्यास्ट्राइटिस भइहाल्छ।
ओके प्रियङ्का, मतलब प्रियङ्का अब मलाई चिया खुवाउँदैन। ल ठिक छ, हस्, आजलाई यतिमै छोडिदिउँ है। भोलिदेखि बायोकेमिस्ट्री, माइक्रोबायोलोजी सकाउन दिनुहोस्, त्यस पछाडिबाट फेरि म कन्टिन्यू गरौँ है त। हुन्छ, good night.
Good night sir.
Thank you, sir.
Thank you so much, sir.
Welcome.
Sir.